लड्छ दादासँग लड्छ।
यसको दाँत सार्क कस्तो रहेछ कि। गाडी आयो, गाडी आयो।
हेलो दादा।
यसले पनि गुचो होला। हेर
पहिला हात राउन्ड फाल्नु नाक मुखमा त ब्रस टित्रे कुकुरको गुल्ली माथि
भर्खरै हातले कुकुरको गुटी टिपेको यसले, त्यही हातले यो ब्रस the teeth रे। तित पनि छैन फेरि, तित पनि छैन।
च्यात्यो सबै।
यो भाइ, यो दिदी,
दिदी
दिदीको तित पनि बुवा लब लब वाला रहेछ।
बाई लब लब वाला यहीँ गर्नुहोस् त,
उता उता उताबाट देखाउनु नि।
खै यहीँ गरेर खै मैले हेर्छु लब लब वाला।
ऊ खोइ घामे गइसक्यो, मामा माइजू त आएन त है।
मा यहीँ गर्नुहोस् त, यसको दाँत गराउँथ्यो यस्तो रहेछ।
हेलो, सो हाई गाइस, फेरि पनि welcome back to our new video है। अनि आज चाहिँ मैले अलिक ढिलो स्टार्ट गरेँ भिडियो, किन भन्दाखेरि चाहिँ माइजूले अस्तिबाट भन्नुभएको थियो च्यालेन्ज भिडियो गर्ने भनेर। र फाइनली आज चाहिँ हामी च्यालेन्ज भिडियो खिच्नेवाला छौँ। कुन च्यालेन्ज हो, के च्यालेन्ज हो मलाई केही थाहा छैन, माइजूले हेर्नुभएको छ है, माइजू आएर थाहा हुन्छ। अहिले चाहिँ हामी माइजू र मामालाई कुर्दैछौँ यहाँ बाहिर बसेर।
आयो भ्यास
आयो बापरे बाप,
के त हो।
यिनी हुन् हाम्रा छिमेकीहरू। यो एउटा, ऊ अर्को छिमेकी।
स्पाइडरम्यान भयो, स्पाइडर।
अहिले हामी मामा माइजूलाई कुर्दैछौँ। मामा माइजू आउनु भएपछि बल्ल थाहा हुन्छ हामी के गर्छौँ, कस्तो गर्छौँ, कस्तो रमाइलो हुन्छ भनेर। अँध्यारो हुन्छ जस्तो लाग्छ, भित्रै गर्नुपर्छ जस्तो लाग्छ, घामै गइसक्यो।
हाम्रो घरतिर छिटै
आजको इक्जाम कस्तो भयो मेरो सोध्नु न।
कस्तो भयो?
आज
हामी त दादाको माथि चढ्ने हो।
ओ बुवा म गाडी हो के अरे?
नजानेको के गरी
आजको इक्जाम कस्तो भयो भने सोध्नु न।
भयो? म सोध्दैछु त कस्तो भयो?
यिनीहरू हेर्नु जम्बी जस्तो हुने।
के हो जम्बी?
यसलाई हेर्नु, यसलाई बलाएको, यसलाई र्यालै भन्छ यो त।
भाइ जम्बी भयो, भाइ जम्बी भयो, जम्बी जम्बी भयो, दिदी जम्बी
ए भगवान्, यिनीहरूको दिदी बहिनी सन्दा, यिनीहरूको दिदी भाइलाई म ठिक पार्छु अब।
जम्बी भयो, जम्बी। ला ला खाइस, ला खाइस, ला ला ला। ओइ जम्बीहरू बल्ल ठिक भयो।
बल्ल ठिक भयो।
ठोकेर भएको बल्ल ठिक भयो।
ऊ को आउनुभयो
ठुलो मम्मी, ठुलो मम्मी आउनुभयो, ठुलो मम्मी।
हो? ऊ
ओइ बाटो छेको रे, बाटो छेको रे, हेर्न बाटो छेको रे। ओइ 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 अहिले खस्छ नि, अहिले खस्छ नि। ल भयो भयो भयो, गाडी आयो, गाडी आयो।
आउनुभयो च्यालेन्जरहरू, मामा र माइजू। उताबाट
भूत आयो, भूत।
ल हेर आउनुभयो मामा माइजू। ल ल माइजू, भग्रा भुग्रो च्यालेन्ज गरिहालौँ अब।
मलाई क्या हल्का ठुलो भएर कपडा माइजूले देख्दा ठिक्क भएको यार। मलाई हल्का ठुलो भएको
ल बुवा, ऊ राक्षस मामा अब ठोक्छ। कंस मामा
के अरे 3x भन्दा त मामा त सक्दैन भन्छ के अरे।
है हुन्छ माइजू।
जानु जाऊ, उनीहरूले बनाउँछ, उनीहरूले बनाउँदैछ।
बुवा ल
मलाई हल्का ठुलो भएको थियो कपडा माइजू ठिक्क भएर
बाई बाई।
आमा, मामाले मेरो कट्टो फगालिदिएको।
मामा त कस्तो लोभी,
ल फाइनली आउनुभयो मामा र माइजू।
हजुरको मामा लोभी एक नम्बरको। सामान यति मात्रै लिन दिएको हेर्नु, केही दिएन।
ए
आइदिनु माने छैन। त्यो ग्यान्टेले म त किने जाने त्यस्तो भन्थ्यो, म त किन्दैन भनेर खाजा नखोला किन लिएर आएको बच्चालाई पिज्जा भनेको। त्यो लिम्ला भने त लो भनेको त पछि त तल पनि जाने च्यालेन्जको लागि लानु पिज्जाहरू के के लानु भनेर भनेर त फुत्तु त फुत्त लिएर आइदियो।
ल
घरमा आएर खाएको बनाएर सबैलाई पनि बनाएर लोभी।
छानबिन कार्यक्रम सुरु छ नि यता त।
ए मलाई सब कुरा भरिपूर्ण छ।
ओ ला भेटिस। ला ओ ल यता मुन्ना आजले रेडी गर्दै हुनुहुन्छ अनि मोमो नि पाक्दैछ। आज हाम्रो
म खान्न, म केही खान्न म त।
कति भाउ खोजेको भाइ घरमा बच्चालाई खाजा के लगाइदियो भने पिज्जा लगाइदिउँ।
योले पनि भिडियोबाट पैसा पाउँछ, हामीले के पाउँछ?
हुन्छ हामी पनि त्यो च्यालेन्जको लागि लिएर जानु, पिज्जा बच्चाले लिएर जानु भनेको त त्यसो भने भनेर कुदाइ त्यो क्यान्टिनले गर्दा
त्यो त त्यही हो नि, उसको भिडियो गर्छ त्यही त हो नि।
कति लोभी हो।
ल्यायो नि हाम्रो आमाले ऊ अन्डा सन्डा मोमो।
पैसा नकमाउनु मान्छे लोभी हुन्छ नि त। अनि आफूले किन्छ भनेपछि हामी च्यालेन्ज आफूले किन्छ भनेर पाउँछ नि।
मैले जसरी मेरो भएको दुइटा अन्डा देखाएको रे,
ए
कसले ल्याएको?
किनेर ल्याएको नि मैले।
ए मैले राखेको हौ। ए सुभाषले
कस्तो नराम्रो बनाइदिएको मान्छे, कस्तो रिसाला यार।
ए मोहन राम्रो बनाएको है।
राम्रो रहेछ है।
ए अन्डा हेर्नु न,
ए अन्त कहाँसम्म रहेछ त।
राम्रो नङ जस्तो भयो यार। नङ देखाउनु त भन्छ मुन्नाजेको, मुन्नाजेको नङ देखाउनु न, नङ यता
अब आइसक्रिम अब आइसक्रिम राख्ने, आइसक्रिम पाउनुहुन्छ है। राम्रो छ भयो के कसो कसो गर्ने त अब।
ल माइजू आज हामी के गर्छौँ? रोक्ने एकचोटि मामा त कोठामा छिर्यो। ऊ मामा
के मेरो त्यो हराएको छ यार।
के भयो भयो हिँड्नु भयो जाम।
म एकछिन सुत्छु कि, म सुत्छु, म एकछिन सुत्छु, म के गर्दिनँ ल, हात मारेर सुत्छु म।
हुन्न हुन्न मामा, कहाँ रातै पऱ्यो भने कहाँ सुत्नु? हुन्न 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 हुन्न। यहाँ हाम्रो मामा पछि बक्सिनु भयो भने एकदम।
जानु पऱ्यो मलाई गाडी चलाउनु दिनु त।
तपाईँहरूमा गाडी सिक्दैन ल अहिले अब एकछिनमा यो च्यालेन्ज सकेर।
कहिले म सिलिली गर्नु कि मैले त, मलाई आउँछ कि? हो मलाई आउँछ। सुत्छु एकछिन है।
अरू त छैन है चाहिने कुरा केही नि। ल सुत्नु सुत्नुहोस् मामा, गुड नाइट। ऊ ल माइजू भन्नुहोस् आज हामी के गर्छौँ, के खेल्छौँ, के च्यालेन्ज गर्छौँ?
ए आज हामी हो के अरे के च्यालेन्ज है त्यसको नाम बिर्सेँ। ए रक पेपर सिजर हो त्यो च्यालेन्ज गर्ने हामी तिनजना।
अगाडि खानेकुरा राखेर जसले जित्छ त्यसले खाने, अरू भाग्ने हो।
त्यस्तै त्यस्तै छ।
ल
भरे टिकटकमा हेर्नुपर्छ कसो गर्छ, यहाँ फलो गर्ने हामी पनि।
ल ठिक छ।
ल इन्जोय गरिदिनु होला सबैले। राम्रो राम्रो अलि हात राम्रो देख्नु पऱ्यो क्या, नङ पलिस लगाइहाल्नु पऱ्यो। आज होइन कस्तो डर लाग्दो देखियो फेरि।
ल ठिक छ, अब एकछिनमा सुरु हुन्छ हाम्रो च्यालेन्ज। यो च्यालेन्ज भिडियो अर्कै बनाउने, अर्कै भिडियोमा बनाउने हो कि के गर्ने हो? के गर्दा ठिक होला? तपाईँको सल्लाह सुझाव लिन आएको म।
अब यहाँ टेबल राख्ने भन्नाले
My dear mother come here. र अब यही भ्लगमै सुरु गरौँ कि च्यालेन्ज मात्र छुट्टै बनाऊँ?
के गर्दा ठिक होला?
मैले त्यही सोध्न आएको हजुरलाई।
बोलेर च्यालेन्जमा गऱ्यो भयो नि त। च्यालेन्ज मात्रै गर्ने छुट्टै होइन, यो यति बोलिराखेको त ठिकै त हुन्छ त होइन श्यामा?
अच्छा, मैले भनेको
हजुर श्यामा।
यो भिडियो चाहिँ अब भ्लगै बनाइराखेर च्यालेन्ज भिडियो चाहिँ अब अहिले खिच्छ नि त, त्यो चाहिँ च्यालेन्ज भिडियो मात्रै छुट्टै हाल्ने हो कि यही भ्लगमै जोडेर च्यालेन्ज भिडियो हाल्ने हो भन्न खोजेको हजुरलाई।
हुन्छ हुन्छ, होइन होइन, ब्लग छुट्टै, ब्लग छुट्टै गर, ब्लग छुट्टै गर, त्यो च्यालेन्ज छुट्टै गर।
ए डन्डी फोर रे अनुहार
म यताबाट भ्लग खिच्दै खिच्दै गर्छु तिमीहरू हाँसेको।
ल ठिक छ। यी आज आमा, पहिला आमाको स्कुटर यस्तो फुस्रो थियो, आज यी कालो भयो, कसरी भयो भनेको त पुरा मुन्ना आजको घर गएर काकाले धोइदिनु भयो रहेछ, धोएर खोइ के लगाइदिनु भयो, कलरै चेन्ज भयो त, कालो भएर पेन्ट गरेर आए जस्तो भयो। त्यही भएर चाहिँ अहिले च्यालेन्ज सब डामाडोल कुराहरू सकिएर अनि मेरो गाडी पनि धुन दिनु पर्यो, एकै धुन लैजानु पर्यो। यस्तो छ गाडीको हालत।
हिरो दादा,
ओए के अरे म बाफ्रे बा।
हिरो दादा, हिरो दादा, हिरो दादा,
को को ओ ये ठिक ठिक, यसलाई म मिठाई दिन्छु, यहीँ बस रोक। मिठाई त छैन क्या हो, मिठाई नै छैन रहेछ।
आउने बित्तिकै
होइन मिठाई नरच, अब यो बिस्कुट दिनु पर्यो त्यसलाई। म के हो रे,
हिरो दादा, हिरो दादा।
म के हो रे?
ल दिदी र भाइ मिलेर
ए लाउनुहोस् खानुहोस्, बाई बाई।
दिदी र भाइ मिलेर खान्छ।
ओ दिदीले लैसक्यो।
भाइलाई नि है, जाऊ भाइ त जिम्मा दिन्छ। अर्को दिदी, अर्को पैसा दिन्छ,
जा अर्को बिस्कुट लिएर आइज भाइलाई।
दिन्छ दिन्छ।
आऊ आऊ आऊ। एउटा एउटा दिएको त नो नो रे। बाई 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 कितन, खोइ यता हेरेर बाई बाई।
Bye bye. भाग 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 भाग। ऊ ऊ छैन, सक्यो अब। Bye bye. ए साटासाट गरे दिदीले लिएर भाग्यो भाइ, हेरे हेरे।
टेबल
रेडी भइसक्यो त के अरे उयो रेडी
तयारी हुँदैछ।
उयो गर्ने होला नि नपाएर
त्यस्तो गरेर नभएर के भन्छ अरे, प्रनाउन्स गर्ने आएन।
Sponsor
Today's video is sponsored by Brinda Gurung.
अझ नजिक हो जुन त झन् यो देखाउने।
कोक रामेनहरू चाहिँ स्पोन्सर्ड बाई अनिता गुरुङ माइजू।
ओह मेन त्यहाँ आएर पकाउने मान्छे
रोक्नु रोक्नु, पालि आउँदैन यसरी। ल सुरुबाट है, ल है।
उतर पनि होला नि त।
ल today's video is sponsored and support by Brinda Gurung अनि अनिता गुरुङ अनि
Cooking by Munna Gurung.
Munna Gurung. हो अन्त
माथि कसरी हेरेको हेरेको गर्ने
हो जानेको
म त हुन्न हुन्न, म त के पाइन्छ र, खाए आफ्नो पेट मात्रै बढ्छ।
किन
म त बढेको घाटा हुन्छ।
माइजू हेर्नु त, मामा त खेल्दैन भन्नुभयो, म खेल्छु नि।
आज के चाहिँदैन भन्नु पहिला हो नि
पुरस्कार पनि व्यवस्था हुनु पऱ्यो नि त।
के खेलाइ पुरस्कार के पुरस्कार आफू पैसा ननिकालेर एउटा ग्लोबी एउटा किन्छु भन्ने सामान उयो नगर्ने मान्छे नि हजुर निकाल्नु पर्यो पुरस्कार।
ठिक ठिक
के पुरस्कार नै यो त अब जसले जित्छ त्यो धेरै खानु पाइन्छ, त्यही हो।
खान्न हजुर डाइटिङ रे
बुझ्नुभयो।
अनि मलाई त घाटो हुन्छ नि त भनेर मलाई त हारे नि घाटा, जिते नि घाटा।
मुन्द्रे मुन्द्रे सुन्दै सुन्दैन बोलाएको नि फोन हेऱ्यो भने। मुन्द्रे मुन्द्रे हेलो मुन्द्रे बल्ल सुन्यो मुन्द्रे। ए कस्तो ध्यान दियो होला त बा। ए डेन्जर मिठो देखियो त।
म धोएँ
वाह
कि त
मोमो अलिक पुगेन भन्दा त
आम्मा। तपाईँलाई खाना मन लागेन?
लाख नि अहिले उब्रिस खाने हो सबै नखायो फेरि
डेन्जर मिठो देखेको है।
रोटी सबै खायो कि खानु
वाह ए
रक पेपर आउँछ न,
होइन अब ग्रुपमा पठाइदिनु पऱ्यो कि
रक पेपर आउँछ न तँलाई।
ओ मामा त खायो पहिल्यै।
रफियर गर्ने कि यस्तो गर्ने हो, यस्तो गर्छ अनि यस्तो गर्छ नि, एउटा जुनले एउटा मात्र त्यसले खाने
हजुर
होइन होइन, रक पेपर सिजर र उस गर्ने हो के, बोतल घुमाएर जसले अडाउँछ त्यसले खाने।
रक पेपर के गर्ने कुन चाहिँ
होइन होइन, रफियर गर्ने, रफियर गर्ने अलि दिदी थाहा होला नि अर्का
त्यही पनि के जे गरे हुन्छ म खाएर म कहाँ त्यो खेत सोचेर मलाई गाई त मलाई कसले दिन्छु हेर हाम्रो के बोलेको है
ए उम्ला आयो उम्ला।
हिजो गरेर यस्तो टिकटक
त्यो भएन हाम्रो अब च्यालेन्ज सुरु छ यार केटी हो।
शिल्पा भन्दा त त्यो माइजू उम्ला ठुलो
ए भयो ल ल
ल है रेडी भइसक्यो है।
ल पछि खायो ल।
ए तपाईँ ऊ ससेज खाँदै खाँदै गयो। ल आउनुहोस्। ल यो च्यालेन्ज भिडियो चाहिँ छुट्टै भोलिको भिडियोमा आउनेवाला छ, सो स्टे ट्युन है। आज चाहिँ भलग गर्ने विचार गरेँ मैले चाहिँ।
बाटो खानको राखेर बच्चाले त खाइदिएला।
ऊ बा तारा आउनु लाग्यो है। ओहो
कहाँसम्म पुग्ने भनेको त्यो
जोल्डिङसम्म
त्यो चौबिस त अलिक हुन्न भाइ,
माइजू घरसम्म पुग्ने,
कहाँसम्म पुग्ने हो त? जोल्डिङसम्म कि माइजू घरसम्म?
ऊ त्यो जोल्डिङसम्म, ऊ त्यो जोल्डिङसम्म।
माइजू घरसम्म,
चौबिस त अलिक धेरै भयो।
त्यहाँ जोल्डिङसम्म जाँदा त भ्याइदिन्छ त तपाईँले त।
काजु एउटा
माइजू घरसम्म
ल
एउटा
यस्तो मिठो खानेकुरा है, साइडमै फेरि उता गु हेर्नु न।
जा जा सुर्जा सुर्जा।
जानु काजु एउटा काँटा जम्दैन
अझै मोमो आउँदैछ।
घरमै।
सुन
हजुर
यो यसलाई अलिकति
यता थाला आएको त आयो, ए यता के यता गरेर खा कि उता फर्केर खा, त्यहाँ पछाडि मान्छे भागेर आएको देख्नु पर्ने। अलिकति यता खान्
फेरि पछाडि किन अलिक बिचमा राख्नु पऱ्यो कि के हो?
होइन, यता मान्छे नै आउँछ नि त, गाडी आउँछ कहिले कहिले,
अलिक बिचमा राख मलाई, हिँड्नु अलिक बिचमा राख मलाई।
ल रक पेपर रक मान्छे आउँछ हुन्न।
मान्छे आउँछ क्या, गाडी आउँछ क्या कहिले कहिले गाडी आउँछ कहिले
मान्छे अलिक बिचमा पुग्यो नि त एकछिन।
ल रक पेपर
ऊ त भाइको देख्दैन नि त,
चाउचाउमा अहिले पानी हालिदिनु पर्छ क्या है।
म त भएको देख्दैन कि फेरि।
देख्छौ मामा घरसम्म जाने हो क्या, देख्दैन?
भाइको देख्दैन।
चाउचाउमा अलिअलि पानी छर्किदिनु पर्छ ल त अलिक बिचमा गरौँ न।
क्या है। लडाइदियो ल छ्यारो पकाएर। ल भयो भयो भयो, गाडी आउँछ क्या, गाडी आयो भने कता उठाएर लान्छ फेरि, स्कुटर आयो भने।
अझै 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 अलिकति यता यता गर्नु त। अहिले एकचोटि त्यहाँ उभिनु त अरू चाहिँ गर्दैन।
ल है एकछिन यहाँ चेक हुँदैछ।
अर्थ हजुर अर्थ बरु
ए अटे होला माइजू ठ्याक्कै।
मलाई ठुलो भएर सर्ट भयो
ए आज एकछिन त उभिराख्नु त, ठ्याक्क लेभल मिलाएर राखौँ।
भयो यस्तो गरेर यसले खाएर दिनुहुन्छ, म त हेरिहालेँ।
त्यहाँ गाँचो के गर्नु निस्के
पेट दुखेको कसो खाने हो
भान्जो,
हँ
मलाई ठुलो भएर सर्ट एकछिन दिएको हेर्नु न।
ननिस्के
यति बोल्दो रहेछ है।
आमा बोतल।
नाम लेख्दैन के अरे
ल अब अहिले सकेपछि भेटौँला, यो भिडियो अर्कै भिडियोमा आउँछ
थप्ने हो क्या?
म यता साइडमा राख्ने बोतल, यो साइडमा
है। ल
होइन ठिकै ठिकै भयो।
ल भेटेको
ल एकछिनमा भेटौँला। यो च्यालेन्ज भिडियो चाहिँ भोलि छुट्टै भ्लग भिडियोमा आउँछ है।
पसिना खलखला नआएको जस्तो भयो यहाँ।
अलि नजिक आएर नि यहाँ तेरो मुख देखा।
हात पनि होइन मेहेन्दी लगाएको जस्तो भयो। मामा पनि त्यस्तो होला, मेरो त केही भएन है।
मान्छेको त केही भएन।
मामा भन्छ हातले खाइछ। ए ल ल
गाडी दिनु चलाउनु
ल तपाईँहरूमा जाने अब गाडी चलाउनु। ल जाऊँ है।
मारिदिने ल।
लैजाउँ।
माइजूलाई पनि लाने नि।
पसिना पसिना मेरो पसिना मेरो त्यो धेरै पसिना।
ल
ए लुगा सब भिज्यो।
सिधा बाटोमा चलाउँ, मैले चलाउँछु। ल ल अब के भयो के
ल
भयो है।
ल पराङको माइजूलाई।
यो मेरो स्ट्यान्ड किन ल्याउनुको?
ए अँ बेरी
बाहिर राख्नु बाँकी यार। जाउँ
हात
ए म जान त्यसो भए।
यति भाग मुखै पोल्ने त आमा।
भित्र खिच्न त्यो बोलेर खिच्न
आया आमा च्यापे छिटो आउनु त, छिटो आया त्यो तन्नु त एउटा हात फोन थियो कि।
कताबाट ल भित्र
ल सकियो हाम्रो च्यालेन्ज पनि।
बाहिर यो लिन आइज
कस्तो भयो भग्रा भुग्रू भयो कि च्यालेन्ज त्यो रमाइलो भयो।
तिमीहरूले रुलै बुझेन, रुलै नबुझ्ने मान्छेहरू नि।
आमा मामालाई गाडी सिक्ने र एकछिन सिकेर आउँछ है।
ए सिक्ने होइन, मलाई आउँछ, मलाई आउँछ के सिक्ने भनेको, मलाई आउँछ,
बो
मलाई आउँछ के। ले
भाइ मान्छे आयो भित्रै भित्रै भाइ त्यो टावर हेर्छ।
आइज न
हजुरले यस्तरी गर्नुहुन्छ।
यस्तै। ए हामी त गयो त, आयो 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 आयो।
ल निस्क्यौँ हामी। मामा ऊ गाडी चलाउनु सिक्ने रे आज।
होइन मैले हल्का ब्याग स्याग जाने छैन, ब्यागहरू जाने छैन मैले,
कहाँ अहिले यहीँबाट चलाउनु लाग्यो?
कहाँबाट चलाउँदिनँ नि।
उता उता सिधा बाटोमा गएर चलाउने हो।
झुम झुम
मान्छेले पराङ हान्ने हो। साँच्चैको होला फेरि।
झुम झुम यो भन्छ नि, यो क्लच हो त नि, यो झुम झुम यो ब्रेक।
अँ त्यो क्लच हो। भो नजाम कि क्या।
ए मलाई आउँछ कि भन्छ यार। ल
ल झर्नु त फर्काम।
कस्तो फर्कामा यार, उचालेर उल्टाइदिउँ भने त म उचाल्दिउँ, टिपेर राख्ने मैले यता यता यस्तो अब सानो बुन्ने गाडी टिपेर राख्ने मैले।
लु लु ल निस्केको हामी एकछिन। मामाले गाडी चलाउने रे, त्यही भएर उता
कता
उना उना
यो त फेरि
उता गुम्बा खैतेको सिधा बाटोमा।
ए भरे उडाइदियो हामीलाई गाउँदु।
उना उना
ए म त झर्छु है।
मलाई आउँछ कि भन्छु,
ऊ आमा र माइजूले हुन्न कि हुन्न भने त।
हुन्न उमिसाइ हुन्न त्यस्तो रिस लिन हामी चाहन्नौँ। हजुर एक्लै चढ्ने चढ्नु, म त चढ्दैन।
ल बस्नु आउनु।
घर जाने बेला भइसक्यो यस्तो बेलामा।
मलाई आउँछ भन्दाखेरि त नि
उता बस्नु कता बसेको त भान्जा ड्राइभर हो उचाल्न म कसो जान्दा अहिले माथि पसिना आइछ आँखामा।
ड्राइभर त यहाँ।
ए भगवान्
आज पेटै फुट्ला जस्तो भयो
पेट कस्तो अटास मटास भयो। म त पसिना पनि अहिलेसम्म आइरहेछ, चिची भइरहेको। यो पैसा त केही भएन, भाग्नु नभाग्ने नि।
ए हामी त एकदम फिट छ त, यस्तो कति कति भयो।
बाजे।
ऊ अदुको बाजे, हामी त कति फिट छ त। अनि म त ए पुरा पहिला भर्ती नाप्ने बेलामा अनि पेन्सन आउने बेलासम्म म त एकदम फिट थिएँ।
हो
अहिले आज पेन्सन आइसकेपछि म अलिक कच्चो भयो। ए पल्टनमा हुनु त म त डेन्जर। मिका सिंहलाई त मैले दिएको ट्रेनिङ दौडाउँथेँ मैले मिखा सिंहलाई, मिखा सिंहलाई।
मिल्खा
ए मिखा होंगे वो इंडिया में, इधर तो मिका सिंह है वो। चलाउनु आउनु कि गाडी?
अझ अझ भिडियो त हाल्नु भएन।
ओहो आजको भिडियो त हाल्नै बिर्सेछ, अहिले आएर हाल्नु पर्ला।
हजुरलाई थाहै छैन यार तिमीहरूलाई यार।
ए म माइजूले भनेर पो याद आएको।
डाटाबाट हुन्न।
अँ डाँडाबाट त हुन्न माइजू, यस्तो कुरो हो।
यो मामालाई नदिनु, अरू कहिले चलाएन मैले थाहा पाएन के।
ए चलाउने भनेर निस्केको माइजू।
ए त्यस्तो कुरा नगर्नु आज दुईजना।
मैले उता पल्टनमा लडाइँमा कस्तो कस्तो गर्दा थाहा, अनि गरेको नि मैले।
अँ मलाई थाहा पाएन। कहिले गएको थियो पल्टनमा
हामीले पब्जीमा भाइस सिटीमा कति चलायो गाडी।
पब्जीमा? त्यस्तो कुरा नगर्ने, मलाई घर पुऱ्याइदिनु।
ल मामा ऊ आल्यो उतानिर।
अब यो अझ मामाले हुन्न होला नि।
ए रोक्नु नै यार, यो उकालो पनि चढाइदिन्छु मैले। ए रोक्नु नै यार भन्छु यार।
होइन कहिले चलाएर भनेको मैले त देखेन त।
अब हेर
ए उस्तो नआउन त हार्ट एट्याक आउनु लाग्यो। उस्तो त्यस्तो नआउन।
भयो भगवान्।
अब ए आउँदा साँच्चै यसो रिक्स नलिनु त। अनि चल्छ कहिले चलाउनु भयो भनेको।
कोही ल है मामाले चलाउने र गाडी सिट बेल्ट लाएर बसिहाल्नु।
अब म त अब कता सिटबेल्ट अब त देखेन त।
सिधै छैन
उस्तो त्यस्तो नगर्नु, म त डर लाग्यो। म चढ्दिनँ, म झर्छु, म यहाँ हेरेर बस्छु राजुरालाई। अब त्यस्तो नगर्नु त।
गुड्ने होइन मामा, यतिको बस्ने हो।
पख्नु न।
अब त सिट बेल्टै पाइनँ हौ। अझ मिल्दैन सिट बेल्ट निकाल्न।
ल हेरौँ है मामा साँच्चै चलाउन आउँछ कि आउन्न।
ए भगवान्, यस्तो मलाई त आफू त सिट बेल्ट लाग्यो मलाई त खोइ।
ह्यान्डब्रेक झार्नु ल।
ए भगवान् नभन। ए बिस्तारै मलाई डर लाग्यो। कहिले कुरोहरू सिकेको?
उही
बिस्तारै कहिले चलाएन हजुर कसरी?
उता यता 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 मामा यता यता अझ यता
ए यार किन डर भनेको फोकटीमा?
कहिले चलाएको थियो नि?
उता। ए चलाउँदो रहेछ।
यति त जसले चलायो नि हजुर।
ए यार पख्न, माइजूलाई माइजू डराउँछ।
अब गियर चेन्ज गर्ने होइन मामा?
नगर्नु बिस्तारै।
ओ मामा भयो भयो।
हजुर भयो बिस्तारै भयो। यस्तो कुरा रिस्क लिनु न।
कस्तो रिस्क लिने होइन भनेको।
कहाँ हो भित्र?
ए भान्जो यार यत्रो चाक्लो बाटो त आफ्नो साइडमा हिँड्नु परेन यार।
होइन मैले त कहिले चलाएको देखेर कहिले चलाएँ त मजाक नगर्नु है बिस्तारै यस्तो कुरामा।
ए हिँडे त गाडी हिँड्ने भन, कस्तो कुरो यार। हामीलाई त गाडी चलाउन आउनु जस्तो गर्छ यार। छोडै जान्छ होला गुल्ची त लमाउलो फेरि।
यता यता
यति धेर गाडी हेर्न कहिले पनि।
ए के भयो त यार, ह्यान्डब्रेक छ यहाँ भान्जोसँग हातमै अनि
ह्यान्डब्रेक लाउनु पऱ्यो नि झ्याप्प।
लाउन ब्रेक मिलाउनु नि त भन्छ यार।
त्यो यो भान्साको आफूले
ल खै क्लच समात्नु त मामा। ल हिँड्न। ल है प्रुफ भयो मामाले चलाउनु आउँछ आउँदो रहेछ।
ए मलाई ढुक्क आउँछ क्या भान्जो।
सिधा हिँड्नु त किन धलक मलक गरेर हो?
त्यो त मैले बाटो अनुसार मोडेको नि त भन्छ यार। बाटो अनुसार चलाउनु परेन। ल रोकिदिउँ,
चलाउन चाहिँ आउँदो रहेछ।
ए ओइ के हो यस्तो आएको मोबाइलभित्र बसिजाने कि म?
रोकियो नि भन्छ।
रोक्यो एकमा हाल्यो,
यस्तो न्युट्रल।
एकमा हाल्नु त ल। ओइ अँ
ए भन्छ यार, न्युट्रल हो नि त नि यो। अनि ढ्याएको गर्ने यस्तो हो नि त, हो कि होइन?
भयो नि।
जान्दैन मैले
अँ मैले त यति त गरेँ अब यति ल आयो हजुरलाई जाँदो रहेछ भयो भयो।
आउँदो रहेछ मामालाई। आयो आयो हाम्रो मामालाई
अब योभन्दा धेरै नचढाउनु।
त्यही मलाई अलिक ब्याक गर्न आउन मलाई, नत्र मलाई सब आउँछ कि।
आयो आयो मामालाई झराम त।
कहाँ आउने भन्छ?
एकदम ठिक भयो। ल जा जाऊ।
यताबाट उता माटी पानीबाट जाने घुमेर
अब हुन्न हुन्न।
त्यस्तो असम्भव कुरा नगर्नु, खुर्को यता दिनु ल।
चढ्नु छिटो, चढ्नु छिटो,
यता आउनु, यता आउनु। आफ्नो के अरे सिट के अरे हस्तान्तरण गर्नु। छिटो छिटो त्यस्तो हुन्न कि यता आउनु हुन्न कि त्यस्तो नहुन्न। ए झर नि आउँदा आउँदा राम्रोसँग हजुरलाई यति त जाने ल भयो, पछि जान्छु आउनु।
ल
यता
छोड्नु छोड्नु, लाइट अफ गरेर।
लाइट अन गरेर त कसो देख्छ त नि? त्यसो झन् देख्दैन होला नि त। ल भयो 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 यता आउनु भयो कि अझ रिक्स नलिनु।
ह्यान्डब्रेक तल झार्ने होइन।
ए
ए हुन्न हुन्न यस्तो हुन्न हुन्न ल भयो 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 अझ भयो नि अब।
खोइ अब त फेल आयो मामा।
ल भयो भयो भयो।
होइन होइन, यो माइजूले झ बोलेर नबोल्न
कस्तो आफ्नो त ध्यान दिनु नि त, फोकस नगर्नु क्या मैले के गरेर।
त बोल्यो नि त, अनि त बोलेर झ भयो क्या, त बोल्ने होइन है।
अनि उडे म हामीलाई
के भयो त यार भाइसिटी को चलायो को चलायो हामीले भाइसिटी
अब जान्दैन झन् बिहान गाउँ जाने भनेको झन् भयो भयो भयो। मेरो मान्छे आयो उताबाट
के भयो त यार? मेरो आँखा छैन भनेको मैले रौसी खान्न चुरोट खान्न मैले आँखा देख्छु मैले।
रोसी चुरो खाने मान्छेले मात्रै हान्छ र मान्छेलाई।
ए यार तँ त यार
आफू एक्लै हुँदाखेरि पो सिक्ने हो त नि, काम मान्छेलाई हालेर यसो भर्खर उयो गर्दाखेरि नि।
कुदाइदिउँ अनि मैले स्पिड कुदाइदिन्छु अनि मलाई थाहा पाउलास्।
भो भो मामा प्लिज
फेरि भयो भयो। अनि सिट बेल्ट म त छैन, सिट बेल्टै छैन त।
पछाडि त हुन्न।
हुनु पर्ने त यता यो कता कता अर्को त तर कुकुर ओइ मान्छे कुकुर ए अबि
बाबा ल सिट चेन्ज गरौँ त।
भयो भयो यस्तो चाल्यो हुँदा यसरी डाइरेक्ट उताबाट गाडी आयो ढ्याम ढ्यामै ब्रेक लाग्यो भने त मान्छे उड्दैन।
तपाईँ र म अमरसिंह गएर चलाउनु पर्ने देखियो।
यस्तो चाल्यो हुन आउँछ।
ए मलाई आउँछ के भान्जो,
त्यो रिक्स नलिनु यस्तो कुरामा। ल आफ्नो ठाउँमा बस्नु।
आउँदो रहेछ नि मलाई।
मलाई त थाहा भयो।
मैले हातमा बसेर म प्र्याक्टिस नगरेर क्या मलाई आउँछ।
होइन मान्छे आउँदा आउँदो रहेछ यो, नत्र त सुरुमा मान्छेले गुडाउनै सक्दैन क्या।
हो कता भान्साको ध्यान नबसेर कता बसेको त?
ए म त प्र्याक्टिस नगरेर क्या मलाई त सिलिले मैले त उसले त उडाउँछ, मैले त उहिलिहाल्थ्यो गाडी त।
आउन चाहिँ आउँदो रहेछ, नत्र नआउनेहरूले चाहिँ मान्छे पहिला स्टार्टिङमै यस्तो घ्याच्चो हुन्छ क्या।
म त
आउँदा आउँदो रहेछ।
मामालाई उयो त गर्नु भएन हजुरले,
डेन्जर हो क्या म त।
जे होस् हात सफा चाहिँ गर्नुपर्छ एकछिन।
मा नाक फुल्ली जाला फेरि।
मेरो नाममा गर्ने गाडी त है घर बम हानी उडाइदिनु न। मलाई आउँछ के?
अँ आयो त नि, आयो, आउँदो रहेछ।
शिल्पालाई देखाउने,
हो डल्ली
शिल्पालाई देखायो नि त भन्छ मैले गाडी चलाएको।
ए देख्छ युट्युबमा सालीहरूले सब देख्छ।
ल भन्छ मान्छे ल लेक साइड लगाएर केएफसी खुलाउँ है,
ए नमस्कार।
त्यसो भए एकचोटि घर गएर भिडियो अपलोड गरेर नि त। भिडियो अपलोड गर्नु परेन।
माइजूलाई लगाएर एक तोला सुन पनि किनिदिनु पऱ्यो, केएफसी खुलाउनु पऱ्यो है।
अब खानामा त आज सितैमा त्यही के खाएको।
हुन्न
ए यहाँ पेट यहाँ कस्तो त्यो अहिले च्यालेन्ज गर्ने यहाँ मान्छे पेट यहाँ कस्तो भयो।
आउँछ नि मलाई,
आयो
आयो त नि, आउँदो रहेछ।
जाऊँ घर जाऊँ अब त्यसो भए।
गर्दैन त
भिडियो हाल्नु पर्दो रहेछ, बिर्सेछ कि।
त्यो दिन हजुर भिडियो नहाल्नु पऱ्यो।
मलाई ढुक्क आउँछ गाडी चलाउन।
त्यही त म त हिजो नै हालेन त के हालेर यसो हेरेर हाल्दै नहाल्नु रहेछ।
ए उता जा,
तर्सियो कि मैले यसो गर्दा यसो गरेको।
मैले ढुक्क चलाइदिन्छु कि भन्छ गाडी। म अब ड्राइभिङ सिटमा चलाउँछु एक हप्ता जति। ए
एक हप्ता जति चलाउनु अनि मसँग गियर चेन्ज गर्न सिक्नु ब्याक।
गियर चेन्ज पनि आउँछ कि मलाई।
त्यही भएर एकमै गुडाएर आयो नि तपाईँले।
त्यो त अनि स्पिडै गयो नि त, गियर चेन्ज गर्नु पनि आवश्यकता भएन त त्यहाँ त। अनि हजुरहरूलाई ट्रेलर पो दिएको त नि मैले।
अब भइसक्यो।
तर एउटा कुरा मामालाई चाहिँ के देखेर डर लाग्छ थाहा होला नि हजुरहरूलाई, कसैलाई थाहा छैन। हजुरले के देखेर डर लाग्छ लड्नु मामालाई?
के धेरै डर लाग्छ मान्छे।
भूतको फिल्म हेरेर डर लाग्छ मामालाई। भूतको फिल्म मऱ्यो हेर भने नि है, आँखा सिरियल हेर भने आँखा भूतको फिल्म हेर भने आँखा चिम्म गरेर भन्छ।
ए यार मैले बनाएको त नि कस्तो कस्तो भूतको फिल्ममा मैले बनाएको।
अनि यसरी साथी गरेर हेर भने नि यसरी हेऱ्यो भने त आँखा चिम्म गरेर बसिरहेको हुन्छ। कस्तो डर पर्छ कि हरर मुभी हेर्नु पनि।
ए यार म त उहाँ इभिल डेड हेरेको हलमा गएर,
हेऱ्यो फेरि इभिल डेड घरमै त्यो बसेर हेरेको होइन।
उहिले हामी अस्ट्रेलिया हुँदाखेरि।
अबै हो बापरे,
यो त बिस्तारै हिँड्यो नि त हामी माइजू भएर। हजुर म हुँदा मैले त सिलिल्लो भन्छ, मैले ब्रेक फर्स्ट टाइम सेकेन्ड टाइम ठिकै लाग्दैन,
झ्याप झ्याप ब्रेक लगाएको है।
ब्रेक लाउने यसरी हो, स्लो गर्दै।
त्यो त मलाई पनि थाहा नि।
म त हावा
हजुरहरू जस्तो थोरै स्टामिना पनि हाम्रो अलिक स्टामिना हुन्छ, खुट्टा ठुलो हाम्रो ज्यान ठुलो, अलिक पावर बढी लाग्छ नि त। हामीले ठुलोवाला गाडी चलाउँथ्यो भने ए तँ तँलाई जा
हो ट्रक चलाउने क्या त्यसो भए।
इजी कुदाइदिन्छु कि मैले देखाएको गाडी त।
देख्यो देख्यो त नि, देख्यो मैले भर्खरै देख्यो।
हल्का पेट घटाउनु पर्ने भयो, अरू सब ठिक छ मलाई।
हल्का होइन धेरै नै
त्यहाँ जस्तो त भएन भयो,
भयो। आफ्नो चाहिँ बेसी सानो छ जस्तो लाग्छ कि ठुलो त ल मेरो पनि ठुलै छ लो। आजको झन् मेरोभन्दा ठुलो छ कि
मलाई हल्का ठुलो भएर टी सर्ट दिएको है, उसलाई त टाइट के भन्छ,
बापरे। आफूलाई टाइट भएर मलाई दिएको हो।
बटनै तिमीले चुडाल्दै फेरि हालेर आएको।
ए दिदीले किनिदिनु भएको अरे, एकचोटि म त लाएर टाइट भइगएछ। भनेपछि कस्तो मोटा होला, म त मोटा आफू थाहा चाहिँ छैन अझै, आफू त दुब्लै हो भन्छ अझै। आइना हेर्दैन क्या कोहीले पनि, घरैभरि आइना त। एउटा ढलेसिंह यहाँबाट त्यहाँनिर नउठाउने नि। यस्तो त राजाले पनि गर्छ
राजै त म
हो, ढले सिंह पनि नउठाउने।
सिन्काको के काम हुन्छ त नि? सिन्का न दाँत घटाउनु हुन्छ न के हुन्छ।
खालि यो यस्तै कालो यस्तो एउटा मात्र होइन बिचरा मेरो बुढाको छ न त थुप्रै यस्तो ब्ल्याक र व्हाइटमा मात्रै छ लुगा यस्तो। अहिले अर्को आज ब्लू कलरको रहेछ, त्यो लाउनु नि त उमेश दाइ भनेको त मलाई टाइट हुन्छ कि लाउनु मन नलाएर कि अर्को कलर त यो पेट लुगाउनु पऱ्यो नि त, कालो लुगा लगायो भने देख्दैन, त्यही भएर कालो लुगा लाउने। अन्त अनि अर्को लाउनु नि त भनेको त ठुलो हुन्छ अरे नाप्नु त भनेको त भल भल रहेछ त्यो लुगा त। अनि प्रेस गर्दै नि त लाउँछु भनेको त प्रेस गर्यो भने कहाँ मान्छ फेरि कालो लायो
जेल जेल सितारा परदेशी हुनाले भइए बित्तारा। मैले कुदाइन्छु नि गाडी,
है।
मलाई हल्का हात बसाउनु जरुरी छ क्या।
तास त हामीले चटक्कै छोडिदियो है, बल्ल याद आयो कि मलाई भो नभिड्ने अब।
ल भिडम भिडम आज ल, होइन आज एक दिन भिडम होइन भन्छ,
भन्ने ढुक्को त्यो गाडीको पछाडिपट्टि
भिडम एक राउन्ड ल।
दुई बम
अब छोडिदियो, अब हार्ने के जित्ने सम्भावना कहिले छैन मेरो, नजित्दो रहेछ।
त्यो नितिन कता पुग्यो होला? नितिन आज ब्रेक गर्छ जित्छ कि तैँले?
नितिन त कता पुग्यो बिचरा,
त्यो चाइनातिर होला मान्छे।
ट्रान्जिट त्यहाँ हो
ओह
नभन्दा आइसकेपछि उमेर जाने हो कि हौ गाउँमा चाहिँ
जान त। ए म त बुबु माम हो के,
खान सके जान सक्छ त नि, फेरि सक्छ त उयोमा हजुरको त्यो बाइक ल्यायो भने दुईजना मोटो मोटो तान्दैन हामीलाई।
भान्साको बाइक लगाइदिनु नि।
पाँचजनाको झन् कति नै हुन्न, त्यो असम्भव कुरा हो।
डेन्जर कुद्छ यो,
कहाँ कुद्छ?
एकजना मात्रै भएको छ, दुईजना त हुन्न कि जस्तै।
स्कुटरमा जाने हो।
स्कुटर त ध्वस्तै हुन्छ होला नि त। बुलेट सुलेट छैन कसैन
कोल्छ त बुलेटमा,
के भन्छ त नि,
बुलेटमा चलाउनु।
मोटो मोटो मान्छे त बुलेट हो त हो।
ल आइपुग्यौँ घर।
आइपुग्यो
यसो मामासँग एकछिन राइटमा गएर
हो, डरै लाग्दो राइट बचिएर आइयो त्यही
बच्ची हो है।
बचियो।
ल आइपुग्यौँ घर। मम्मी चाहिँ मामा जानु भन्नु भयो क्या?
हो नि
माइजूसँग सोध्नु जाने कि जाने?
मामाले गाडी चलाउनु जाने जान्न?
ठिक ठिकै हामीले ट्रायलमा चाहिँ के अरे उहाँ के इन्स्टिट्युटमा जसरी सिक्थ्यो त्यसरी मात्रै आउँदो रहेछ गर्दै।
हो
सातु खाने त्यस्तो के गर्नु लगाएर त्यही गाडी बस्नलाई सातु गयो है मेरो त। झ्याप झ्यापै ब्रेक लगाउने आज त यस्तो गरी यस्तो बिग्यो म त अगाडि। अब सिट बेल्ट लगाएको दुइटा पछि हेर्दा सिट बेल्ट नरहेछ, उतारि खोजेको छैन, त्यो निकाल्नु नमिल्ने रहेछ हौ। झन् त मारिदिएको मलाई त यहाँ के अरे च्यालेन्ज गरेर यहाँ सासाएर फ्याफ्या भएर गाडी चलाएको त अहिले कहिले देख्दैन मैले, कति झ्यापझ्यापै ब्रेक लगाएको ठासै सातो गयो मेरो भन् के जान्ने हो त्यो अलिअलि के त अधुरो के हो समाते हा
हामीले देखेन रहेछ है, हामीले देखेन रहेछ। जान्दो रहेछ, जानेर चलायो होला।
ल बाई बाई माइजू,
ल बाई अधु ल बाई बाई।
ल बाई बाई बाई,
जानुभयो माइजू पनि।
नजानु न गाडी धोएर
गाडी धोएर म भिडियो हाल्छु अनि
म घर बस्ने हो,
छुलेको जाने
त्यसपछि गाडी धोएर।
म होमवर्क गर्दै बस्छु नि त।
नबोल त बोलेर त बोलेर अड्केको।
म होमवर्क गर्दै बस्छु आमा, म होमवर्क गर्दै बस्छु नि त।
सबैले अरे
त्यो गाडी चलाउने बेला बोलेको बोलेको गरेर आत्तिन्छ नि, हो त्यो भयो त नबोल भनेको।
मामा जानु त जान्दो रहेछ।
निस्क्यौँ हामी, ब्याक गो ब्याक,
के नै हुन्न, बस बस बस्दै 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 बस्दै
पछाडि पछाडि गो पछाडि। ल हामी निस्क्यौँ अब गाडी धुनको लागि मुन्ना आजको घर।
कहाँबाट
दामी गाडी धुने कुरा छ अरे, यसो हेरेको।
खै त ल्याएको ठाउँ न होइन, त्यो उति छ क्या, त्यो गन क्या।
यही कुरा गर्दा गर्दा हामी आइपुग्यौँ मुन्ना आजको घर।
हेरो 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 यता
ल अब गाडी धुनुपर्छ। वा
काका ल्याउनुहुन्छ, काका सामान साबुन है।
खत्तम भयो त गाडी त है। सेतो गाडी किनेको फाइदा फोहोर चाहिँ नदेखिने कि फेरि नजिकबाट हेऱ्यो भने तनाव भयो। धुँदै गाडी धुँदै गरेको मान्छे अब लाग्यो घरतिर।
लु
चाबी कहाँ रहेछ घर?
दुःख पायो मङ्गलले आफ्नै ढङ्गले।
त्यो के भएर देखाइदिनु त, म किन जानु लाग्यो घर।
चाबीभित्र राखेर बन्द भयो, त्यही भएर चाबी लिन गएको छु। यही लक भइगयो, चाबीभित्र हालेर यसरी चप्पल आयो बा।
ल आइपुगेँ म घर अर्को चाबी लिन। चाबी यहाँ, अर्को चाबी यहाँ छ।
लास्टै भुलक्कडबारी भयो के। ल गाडी यस्तो दामी चम्काइदिनु भयो नि काकाले। ऊ त्यहाँ रिफ्लेक्सन हेर्न सक्नुहुन्छ त्यहाँ। अहिले चाहिँ अब राति भएर खासै देखिएन, तर ऊ त्यहाँ पछाडिको भाग हेर्नु न, त्यहाँ टिलिक्क भएको। काका भतिजले मिलेर एउटा कार गाडी धुने उस खोल्नु पर्ला जस्तो छ। ल बाप रे बाप, काकाले हाम्रो काका मेहनतिलो काका।
भएन
त माहा कमिला नि ल बाई बाई। कमिला समिला माहा साहा त चिप्लिन्छ अब। ल निस्क्यौँ हामी गाडी धोएर।
ल गएन रे।
ल जान्छु काका, गयो भने अझै।
ल यही भाइ
ल निस्क्यौँ, गाडी धोएको मस्त,
हे
गाडी मस्त धोइयो, पानी पर्ला जस्तो पो छ त।
के गर्ने, पानी परियो फेरि।
हाम्रो काकालाई धेरै धेरै धन्यवाद, यति मेहनत गरेर गाडी धोइदिनु भयो, पुछिदिनु भयो, स्याट्ट पारिदिनु भयो। अब हामी घर जाँदैछौँ। आमा घर गएर फेरि आमाको भिडियो एडिट, मेरो भिडियो एडिट, एक्जामको लागि पढाइ। बाप रे बाप। ल झर्नुहोस् त प्लेट्स फर्काएर राख्नु पर्ला है, भोलि कलेज जाँदा ठिक्क हुन्छ। ल आइपुग्यौँ घर। ल त्यही नै हो गाइज, अब आजको लागि चाहिँ भिडियो यहीँ समाप्त गरौँ होला। Thank you so much for watching till the end. Stay safe, stay healthy and stay happy. Peace out.